पर्छ, सृष्टिको होइन भन्ने हो। ईश्वरको भक्ति गर्नुपर्छ, महापुरुषको होइन भन्ने कुरा हो। अनि सृष्टिकर्ता ईश्वर परमेश्वर केवल एकजना हुनुहुन्छ, दुई वा तिन होइन। अनि उहाँ आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भन्ने कुरा हो। यो मान्यता हो। सृष्टिकर्ता अदृश्य निराकार हुनुहुन्छ, जो एकपल्ट मानव स्वरूपमा संसारमा आउनुभयो, जो येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हो। यो मूल मान्यता हो। अनि यो मान्यता स्पष्ट छ, अन्यत्र यो स्पष्टता छैन। त्यसैले गर्दा क्रिस्चियनहरूको वृद्धि भएको हो। दोस्रो कुरो होइन, यहाँ मात्र समानता छ होइन, जस्तै लिङ्गीय असमानता, जातीय असमानता, वर्गीय असमानताको चपेटामा मानिसहरू पिल्सिरहेका छन्। ती असमानताग्रस्त भएका मानिसहरूले समानताको खोजी गरिरहेका छन्। अनि त्यो समानताको अनुभव हामी चर्चमा आएर गर्छन्, त्यसैले यो सङ्ख्या वृद्धि भइरहेको छ। तेस्रो कुरो होइन, यहाँ एउटा सरलता छ। मान्छेहरू सरलबाट जटिलतातिर होइन, जटिलबाट सरलताको खोजिरहेछन्। त्यसले जटिलताले अनेक कुरीति कुसंस्कार, विकृति विसङ्गतिका जटिलताले ग्रस्त भएका मानिसहरू त्यो सरलताको खोजी गर्ने क्रममा उनीहरूले चर्चमा आएर त्यो सरलताको अनुभव गरिरहेका छन्। त्यसैले चर्चमा चर्च वृद्धि भइरहेको छ। तेस्रो कुरो यहाँ चाहिँ सरल, यहाँ चाहिँ तपाईँको के अरे स्वतन्त्रता छ। मानिसहरू अब दिन प्रतिदिन होइन बन्धनमा अनेक किसिमका झमेलामा पस्न चाहँदैनन्। जहाँ स्वतन्त्रता छ, झमेलाग्रस्त मानिसहरूले त्यो स्वतन्त्रताको अनुभव गर्ने ठाउँमा उनीहरू जम्मा हुन्छन्। अनि यहाँ सरलता छ, त्यसले त्यो सरलताको कारणले होइन, त्यो स्वतन्त्रताको कारणले, त्यो समानताको कारणले, स्पष्टताका कारणले होइन यसरी सङ्ख्यात्मक वृद्धि भइरहेको छ। अनि तर केवल यसलाई एउटा अघि तपाईँले भने जस्तै एउटा प्रलोभनमा परेर भनेर मान्नु हुँदैन। त्यो एउटा ठुलो भ्रम हो। त्यो जो भ्रममा त्यो छ, जो त्यो भ्रमको शिकार भएको छ, उसको लागि त्यो प्रतिघातपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि क्रिस्चियनको वृद्धि हुनको मूल कारणहरू यी हुन्: मान्यतामा स्पष्टता, समानता र सरलता र स्वतन्त्रता। धन्यवाद सर।
हजुर, यो पुनरुत्थान भन्नुहुन्छ, यो पुनरुत्थानको केही प्रमाण पाइन्छ?
हो, यो आजको यो महोत्सव चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टको पुनरुत्थानको सम्बन्धमा हो। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट यो धरतीमा जन्म लिनुभयो र उहाँ 33 वर्ष मानव स्वरूपमा रहेर उहाँ क्रुसमा बलिदान हुनुभयो। तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो। अनि तेस्रो दिनमा पुनर्जीवित हुनुभएको प्रमाण छन्, यथेष्ट प्रमाण होइन, पर्याप्त प्रमाणहरू छन् जसले प्रमाणित गर्छ उहाँको पुनरुत्थानलाई।
कहाँ पाइन्छ हामीले प्रमाणहरू?
त्यो प्रमाणहरू ती हुन्, स्पष्ट छ। ती भनेको होइन, पहिलो कुरो के भनेदेखि होइन, चिहान रित्तिएको छ, सधैँको लागि चिहान रित्तिएको छ। दोस्रो कुरो भनेको चाहिँ प्रत्यक्षदर्शीहरू छन् जसले लिखित दस्तावेजको रूपमा 3 भन्दा बढीले लेखेर राखेका छन्। तेस्रो कुरो भनेको उहाँको भाइहरूमा परिवर्तन भएको कुरा छ। चौथो भनेको चेलाहरूको बलिदान छ। अनि पाँचौँ भनेको विश्वासीहरूमा वृद्धि भएको छ। जुन दिन उहाँको पुनरुत्थान भयो त्यसदेखि यता विश्वासीहरूको सङ्ख्या वृद्धि भएको छ। र अर्को कुरा कट्टर विरोधीहरूमा भएको परिवर्तनको इतिहासले पनि उहाँको पुनरुत्थानलाई प्रमाणित गर्छ र शनिबार विश्रामबारको परिवर्तनका कुराहरूले पनि उहाँको पुनरुत्थानलाई प्रमाणित गर्छ। त्यसैले प्रमाणले प्रमाणित गरेको सत्य हो। उहाँले काललाई मृत्युको लागि सधैँको निम्ति जित्नु भएको छ, निल्नु भएको छ। अनि त्यो उहाँको निम्ति मात्र नभएर सारा मानव जातिको लागि हो। जसले विश्वास गर्छ उनले अनन्तता प्राप्त गर्दछ। तसर्थ त्यो खुसियाली हो। यो खुसियाली होइन कुनै एउटा धर्मावलम्बीको, कुनै एउटा समुदायको नभएर सारा मानव जातिको एउटा साझा पर्व हो। त्यसैले गर्दा साझा रूपमा हामी होइन रमाइरहेका छौँ। संसारभरिका हामी विश्वासीहरू उहाँको जीविततामा एक ठाउँमा छौँ, एक मनको भएर उहाँलाई उचालिरहेका छौँ। जुन नाउँ उचालिरहेका छौँ हामी, जुन नाउँ सबै नाउँभन्दा उच्च छ। धन्यवाद छ।
हस्, धन्यवाद यहाँ।